महाकवि लक्ष्मीप्रसाद देवकोटाद्वारा लेखिएको यात्री कविता सस्वर वाचन गर्न गइरहेको छु। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो। मानिसहरूको काँध चढी कुन देवपुरीमा जाने हो, हाडहरूका सुन्दर खम्बा, मांसपिण्डका दीवार, मस्तिष्कको यो सुनको छाना, इन्द्रियहरूको द्वार, नसा नदीका तरल तरङ्ग, मन्दिर आफू अपार, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरको द्वार। मनको सुन्दर सिंहासनमा जगदीश्वरको राज, चेतनाको यो ज्योति हिरण्मय उसको शिरको ताज, शरीरको यो सुन्दर मन्दिर विश्व क्षेत्रको माझ, भित्र छ ईश्वर बाहिर आँखा, खोजी हिँड्छौ कुन पर। ईश्वर बस्दछ गहिराईमा, सतह बहन्छ कति दूरी, खोजी गर्छौ हृदय लगाऊ, बत्ती बाली तेज प्रचुर। साथी यात्री बीच सडकमा ईश्वर हिँड्छ साथ, चुम्दछ ईश्वर काम सुनौलो गरिरहेको हात, छुन्छ तिलस्मी काले उसले सेवकहरूको साथ। सडक किनारा गाउँछ ईश्वर चराहरूको तानामा, बोल्दछ ईश्वर मानिसहरूको पीडा दुःखको गानामा, दर्शन किन्तु कहीँ दिँदैन चर्मचक्षुले कानमा, कुन मन्दिरमा जाने यात्री, कुन नवदेश बिरानामा। फर्क फर्क हे जाऊ समाऊ मानिसहरूको पाउ, मलम लगाऊ आर्तहरूको चहराइरहेको घाउ, मानिसहरू झै ईश्वरको त्यो दिव्य मुहार हँसाऊ। धन्यवाद।